आज काठमाडौँमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो।
उत्तर जान्छ नि त्यो सिमलामा।
काठमाडौँ विमानस्थलमा धामन मार्गबाट चेप्लिएर पोखरा जान लागेको
2 घन्टे सिमला जान्छ।
के गर्छ घोडा।
सौर्य एयरलाइन्सको विमान चालक दलसहित 19 जना सवार थिए भनी देख्न सक्नुहुन्छ।
पठाइदिनु
आज त्रिभुवन विमानस्थल अब दुर्घटना कारण बन्द भइसकेपछि देख्न सक्नुहुन्छ यो प्लेन चाहिँ
बाँकी सबै बन्द गरे होला। अनि उडिरहेको जहाजहरू सबै माथि नै अब उडिरहेको।
अनि यहाँ अरू पनि छ नि, नेपाल आउने बन्द गरिसक्यो।
तपाईँको दिल्लीबाट तपाईँको प्लेन भनेको कहाँको, यो प्लेन भनेको दिल्लीबाट काठमाडौँको लागि आएको प्लेन हो
उड्दा उड्दै त्यसको नि पेट्रोल सक्यो भने के गर्छ?
नजिकको गर्छ जस्तै यहाँ छैन, यता मजै छ।
यो। अब यसले पनि घुमाउने छ भने यसै गरी यो प्लेन रहेको छ
धेरै प्लेन उडिरहेको।
ए विश्वभरि सबै उडिरहेको सबै विश्वभरि
थाइल्यान्डबाट काठमाडौँ, ब्याङ्ककबाट काठमाडौँको लागि आएको प्लेन हो। देख्न सक्नुहुन्छ यति धेरै चक्कर यसले लगाइसकेको छ।
विश्वभरिको यत्रो प्लेन छ
यत्र छैन त अब बन्द हुन्छ नि त, माथिको साथी हुन्छ यिनीहरू यहाँ साथी साथी घुमाउँदै
अब यसलाई के गर्ने यो थाहा छैन। र यो अर्को जहाज रहेको छ, यो काठमाडौँमा आएर हिमालय एयरलाइन्स लासाबाट आएको, यतालाई काठमाडौँ बस्नुपर्ने, फेरि तलबाट घुमाएर यो अब यहाँ तल नेपालको तराई भागमा आकाशमा यो घुम्ने तर्खारमा छ।
यो कहाँबाट गइरहेको छ? पटनाबाट दिल्ली जाँदैछ जस्तो यो हेर्नु, यो भनेको कोलकाताबाट दिल्ली जाँदैछ।
यसै गरी यहाँ अर्को जहाज देख्न सक्नुहुन्छ एउटा, यो मलेसियाबाट आएको जहाज हो।
यहाँ अर्को हेर्नु, यो कुदिरहेको क्या यो
यो मलेसियाबाट काठमाडौँको लागि आएको हो र काठमाडौँ घटना घटिसक्यो भनेपछि उसले एकछिन त यहाँ एक
खै खै त्यो कहाँको चाइनाबाट
होइन, एउटा
राउन्ड लगायो र पछि चाहिँ नि अब यसलाई डाइभर्ट गर्नु भनेको हुनाले अब यो जहाजले चाहिँ यहाँबाट कुआलालम्पुरबाट आएको, डाइभर्ट गरेर काठमाडौँबाट जानुपर्ने जहाज डाइभर्टिङ टु दिल्ली भनेर देखाइरहेछ, देख्न सक्नुहुन्छ।
इन्डोनेसियाबाट।
यसरी अहिले काठमाडौँ विमानस्थल पुरै बन्द रहेको छ उद्धारको कारणले गर्दाखेरि।
यहाँनिर थियो कि
र जुन दुर्घटना घट्यो आज काठमाडौँको विमानस्थलमा देख्न सक्नुहुन्छ।
ए हो, यही हो, सन्चो ओहली
कहिले
यहाँ सौर्य एयरलाइन्सको निकै
यो अहिले पिप्रासीमा हो नि यहाँ
सिमलै
19 जनामध्ये पाइलटलाई उद्धार गरेर हस्पिटल लगिएको भनिएको छ।
हवाई अगाडि आएको ब्याङ्ककबाट काठमाडौँ लागेर
त्योभन्दा बाहेक 18 जनाको लास निकालिसकिएको प्रहरीले जनाएको छ।
ब्याङ्ककबाट काठमाडौँ आयो, यता घुमाइदिनु कति राउन्ड घुम्छ
अनि यहाँ अर्को जहाज
त्यो दुई पुग्न लागेको छ कि
कहाँ घुम्छ भनिहाल्छ नि त्यहाँ बसेर हेर्दा।
काठमाडौँ दिल्ली जाने जहाज चाहिँ यहाँ
म्यापमा।
उनीहरू डाटाले हुन्छ त त्यही हेर्छ।
पार्किङमै छ। ऊ जानको लागि तयारी अवस्थामा थियो, तर उसले पनि जान पाइरहेको छैन, देख्न सक्नुहुन्छ।
यो यसलाई कति घुमाइदियो, ब्याङ्ककबाट काठमाडौँ आएको कति राउन्ड घुम्यो गोल फेरि गरी हेरौँ है त।
भने यी ठुला अन्तर्राष्ट्रिय प्लेनका कुराहरू भयो भने स्थानीय
माथि नै एउटा फेरि एकचोटि
हुन्न, यो स्पिड गइसक्छ कि यो यहाँ आउँदै यो कटिसक्छ, यो बाटो कटिसक्छ।
जहाजहरू चाहिँ तपाईँको पुरै ऊ छ भने पोखराबाट यसरी काठमाडौँ, यो त पोखराबाट उता जान लागेको भयो।
हेर्नु यति स्पिड छ यो। यो यहाँ आउँदै यो बाटो कटिसक्छ हेर्नु, यही हेर्नु, यो धेरै छ नि, हेर्दा पो सानो, धेरै डिस्टेन्स छ, कति हजार उसमा दौड्या हुन्छ त्यो।
अनि अरू अन्य आन्तरिक उडानहरू चाहिँ तपाईँको पुरै बन्द गरिएको छ एयरपोर्ट पुरै।